अब यो कतिपय कुरो त अब चिनेकै मान्छेहरू सुरेन्द्र केसीहरू, अब उनीहरू त हामीले चिनेकै मान्छेहरू रहेछ। त्यस्तो बोल्नु पायो भन्दैमा जे पाए बोलेर सानो सानो कुरो होइन, भोलि द्वन्द्व मचायो भने एउटा धार्मिक युद्ध हो। यो धार्मिकको क्षेत्रमा चाहिँ यस्तो सानोतिनो कुरो होइन। हामी हिमाली भेगमा बस्ने शेर्पाहरूलाई उहाँले देखाउने माथि देखाउँछ, हिमालको क्षेत्रै देखाउँछ कहाँ कुन ठाउँमा भएको थियो। तर यदि उहाँले पत्ता लगायो भने उहाँहरू आएर प्रुफ देखाउनुपर्छ। प्रुफ देखायो भने हामी हिमाली हाम्रै जुन त्यो गुम्बामा पनि त्यस्तो छ भने, यदि गुम्बाभित्र त्यस्तो छ भने हामी पनि त्यसमा हामी सहमति छैन। एउटा बुद्धिस्टको नाताले हामी बुद्ध धर्म नाताले बन्दुक बोकेर बन्दुक कसैले खेल्ने भनेर त्यहाँ राख्ने काम चाहिँ हाम्रो कहिले पनि त्यो अहिले हाम्रो धर्मभित्र पनि छैन, हामी गर्दा पनि गर्दैन। यदि उहाँले यो दुई ठाउँमा गुम्बामा बस्नु दिइन भन्दैमा चाहिने नचाहिने कुरा भ्रम फुटाउनु हुँदैन। त्यसमा के छ भने गुम्बामा पनि जाने नजाने धेरै प्रकार छ। अब तपाईँको गुम्बामा अब चाहिँ लोसुन दोसुन तपस्या गरेको हुन्छ, वर्षौँ दिन वर्ष दिन महिना दिन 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 तपस्या गरेको त्यस्तो ठाउँमा गएर अब तपाईँको उहाँको गुरुले त आदेश नभएसम्म त्यहाँ जान सक्दैन। उहाँको गुरुले त्यो तपस्या तोड्नुलाई त उहाँको गुरुबाट तपस्या लिएर उहाँको चाहिँ अनुमति बिना त हामी त्यहाँ पस्नै सक्दैन। यदि भइहाल्यो भने हामी जबरजस्ती गइहाल्यो भने हामीलाई नै चाहिँ एउटा खर्च आउँछ, हामीले नै दुःख पाउँछ। त्यसैले उहाँहरू बुझी नबुझी जे पनि भन्नु त्यो अलिकति राम्रो पनि होइन जस्तो लाग्छ। किनभने अब गुम्बाभित्र सबै गुम्बामा ओपन गरेर दर्शन दिने सबै गुम्बामा त्यसै मात्र त हुँदैन, तर कोही कोही गुम्बामा चाहिँ त्यस्तो तपस्या राख्ने हुन्छ, कोही ध्यान झर्ने हुन्छ, ध्यान तपाईँको ध्यान तोड्नुहुन्छ। त्यो हिसाबले गर्दामा अब हामीले अब ज्ञानेन्द्र साइरा एउटा भिक्षु छ, उहाँले एकदम तोकेर भनेछ, तर उहाँले चाहिँ त्यो हिसाबले हो भने त्यो गुम्बा देखाउनुपर्छ। उहाँले सँगैसँगै यदि बाइचान्स त्यो बन्दुक भेट्यो भने त्यही हामीले पनि त्यहीँ गुम्बा लामाको चाहिँ जुत्ता माला गरेर उहाँ लामा लगाइदिउँ न, भएन भने त्यही जुत्ताको माला चाहिँ उहाँ दुईजना लगाएर पठाउनुपर्छ। त्यसो चाहिँ होइन, सबै गर्नु हुँदैन, जो पनि गर्नु हुँदैन। यस्तो धार्मिक युद्ध हुन्छ। धार्मिक युद्ध भनेको त नराम्रो हो। यसमा अहिलेसम्म नआउने कुरामा भोलि तपाईँको अर्को हामी प्रतिनिधि यति आयो, हामी भोलि एक एकजनाको 100 जना आयो भने के गर्छ, दुई चार हजार मान्छे आउँछ। दुई चार हजार मान्छे त चौरमा देखेर लठी चार्ज हुन्छ, दुनियाँ हुन्छ, दिवाना हुन्छ। त्यति बेला कोही मान्छे मर्दा, कोही पर्दा, कोही द्वन्द्व गर्दा, त्यो बेला कोही मरिदिन्छ। त्यसैले भन्दाखेरि पनि तपाईँको अलिकति सहनशील भएर कुन तरिकाले भन्नुपर्ने भयो, तपाईँको कहाँ कहाँको चाहिँ केसहरू ल्याएर हाम्रो चाहिँ गुम्बा माथि लगाउनु त्यो अलिकति उचित लाग्दैन भन्दै म आजलाई अहिले यति नै भन्न चाहन्छु। अब साथीहरूले फेरि अब कुन कुन रूपमा कुन कुन के के छ पत्ता लगाएर त्यो चाहिँ तपाईँहरूले पनि।